नमस्कार, म डम्बर सिंह साउद, सुदूरपश्चिम विश्वविद्यालय दार्चुला बहुमुखी क्याम्पसको उपप्राध्यापक। विगत 16 वर्षदेखि दार्चुला बहुमुखी क्याम्पसमा अङ्ग्रेजी विषय प्राध्यापन गर्दै आइरहेको छु। अङ्ग्रेजी विषय प्राध्यापनको साथसाथमै विद्यार्थीहरूको क्षमता र सिर्जनालाई प्रस्फुटन गर्नुपर्छ, उनलाई प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्यले होलिस्टिक एजुकेसनको माध्यमबाट विद्यार्थीको प्रतिभा र सिर्जनालाई प्रकाशन र सम्प्रेषण गर्ने कार्य पनि निरन्तर रूपमा गरिरहेको छु। त्यस्तै विद्यार्थीहरूले केवल विषयवस्तुको ज्ञानले मात्र हुँदैन, समसामयिक ज्ञान पनि हामीलाई चाहिन्छ भनेर विद्यार्थीहरू विवेकी बन्नुपर्छ, सचेत बन्नुपर्छ। विद्यार्थीहरूले उच्च शिक्षा लिइसकेपछि एउटा असल दक्ष नागरिक बन्नुपर्छ, विवेकी नागरिक बन्नुपर्छ भनेर पनि हामी प्रेरित गर्दै आइरहेका छौँ। र हामी खास गरी अहिले जुन नेपालको हरेक क्षेत्र अहिले सङ्कटमा छ, नेपालका हरेक निकायहरूमा अहिले राजनीतिक भागबण्डा र हस्तक्षेपले धराशायी बन्दै गएको अवस्था छ। यसमा मुख्य कारण भनेको राजनीतिक दल निकटका विभिन्न शिक्षक सङ्गठन, पत्रकार सङ्गठन, कर्मचारी सङ्गठन, विद्यार्थी सङ्गठन, स्वास्थ्यकर्मी सङ्गठन लगायत विभिन्न न्यायकर्मी सङ्गठन, विभिन्न दल निकटका सङ्घ सङ्गठनहरूको माध्यमबाट हुने राजनीतिक भागबण्डा र हस्तक्षेप नै हो भन्ने हामीले बुझेका छौँ। त्यसैले अब 2082 साल फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनमा हामी आफ्नो जनप्रतिनिधि, त्यस्तो जनप्रतिनिधि छान्न चाहन्छौँ जुन प्रतिनिधिले आफ्नो निर्वाचन क्षेत्रमा मतदान माग्दाखेरि भविष्यमा नेपालको हरेक क्षेत्रलाई सुधार गर्न आफ्नो एजेन्डाका साथ आउँछन्, जसले मुख्य एजेन्डा खास गरी सुशासन कसरी गर्न ल्याउँछन्, समृद्धि कसरी ल्याउन सक्छन्, विधिको शासन कसरी लागू गर्न सक्छन् भन्ने कुराहरू एजेन्डाका साथ जो आउन सक्छ, त्यस्ता सक्षम युवा, भिजन भएका, है दूरदृष्टि भएका, इमान्दार, योग्य, देश र जनतालाई दल र आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि राख्न सक्ने जनप्रतिनिधि हामीलाई चाहिएको छ। त्यसैले त्यस्ता दलहरू, त्यस्ता नेताहरू, त्यस्ता जनप्रतिनिधिहरू जसले सर्वप्रथम आफ्नो दल निकटका यी भातृ सङ्गठनहरू, विद्यार्थी सङ्गठनहरू, शिक्षक सङ्गठनहरू, कर्मचारी सङ्गठनहरू, वकिलका अथवा न्यायकर्मी सङ्गठनहरू, स्वास्थ्यकर्मी सङ्गठनहरू, हरेक क्षेत्रमा यी दल निकटका जुन सङ्घ सङ्गठनहरू छन्, भातृ सङ्गठनहरू छन्, यिनलाई कानुन निर्माण गरी नै खारिज गर्छौँ हामी। कुनै पनि सङ्घ संस्थामा, सरकारी निकायमा राजनीतिक दल निकटका भातृ सङ्गठनको माध्यमबाट हुने राजनीतिक हस्तक्षेप र भागबण्डालाई हामी समाप्त गर्छौँ भनेर एजेन्डाका साथ आफ्ना राजनीतिक दल निकटका सङ्घ सङ्गठनलाई खारिज गरेर हरेक क्षेत्रमा स्वतन्त्र, निष्पक्ष, इमान्दारिताका साथ काम गर्ने माहौल सिर्जना गर्छौँ भन्ने प्रतिबद्धता दिन सक्ने, विश्वास दिन सक्ने व्यक्तिलाई मतदान दिनुपर्छ र दिन्छौँ भन्ने हामीले चाहेका छौँ। त्यस्तै रूपले ती दल, ती नेताहरू जसले है इमान्दारितालाई, सुशासनलाई, समृद्धिलाई, खास गरी विधिको शासनलाई केन्द्रमा राखेर राजनीति गर्न आएका छन्, देशको हरेक क्षेत्रमा भएको बेथिति, विकृति, भ्रष्टाचार, अन्याय, अत्याचार, बेथितिलाई निर्मूल गरी सुशासन, पारदर्शिता, योग्यता प्रणाली है, खास गरी तपाईले यो भ्रष्टाचारको शून्य सहनशीलताको नीति अपनाउँदै देश र जनतालाई सर्वोपरि राखी देशको पहिचान, धर्म, संस्कृति, इतिहासको संरक्षण गर्दै देशको इज्जत जोगाउने गरी आफू र आफ्नो दलभन्दा जनता र राष्ट्रको लागि काम गर्न सक्ने भिजन दिने, त्यस्तो प्रतिबद्धता गरेर साँच्चीकै लागू गर्न सक्ने नेतृत्वलाई हामीले छान्नुपर्छ भनेर यसपालि आवाज उठाइरहेका छौँ। त्यसैले हाम्रो खास गरी जनप्रतिनिधिहरूलाई के अनुरोध हो भने तपाईहरूले देशलाई सिस्टममा लगिदिनुहोस्। हरेक ठाउँमा हामीले हाम्रो लागि व्यक्तिगत रूपमा केही माग्दैनौँ, हाम्रो लागि केही गर्नु पर्दैन। तपाईहरूले केवल नीति, नियम, विधि अनुसारले हरेक क्षेत्र, हरेक निकाय सञ्चालन होस्। कसैले कसैलाई केही कामका लागि सोर्स लगाउन नपरोस्, भन्न नपरोस्। नीति अनुसारले, विधि अनुसारले, नियम अनुसारले, समानताको आधारले न्यायिक रूपमा जुन काम स्वतः रूपले हुनुपर्ने काम हुन दिनुहोस् है। क्षमता, योग्यता भएका व्यक्तिहरूको हक नखोस्नुहोस्, हुने कामलाई नबिगार्नुहोस्, देशलाई नबिगाडिदिनुहोस्, देश र हरेक निकायलाई स्वतन्त्र रूपले काम गर्न दिनुहोस्। विधिको शासन है, योग्यता प्रणालीको स्थापना, सुशासन, समृद्धि, न्याय, पारदर्शिता, यी कुराहरूलाई स्थापित हुन यदि सक्ने प्रतिबद्धता दिँदै राजनीतिक भागबण्डा र हस्तक्षेपलाई अन्त्य गर्दै योग्यता प्रणालीलाई स्थापित गर्दै देशमा समृद्ध र सुशासन ल्याउन सक्ने भिजन भएका, क्षमता भएका, इमान्दारिता भएका, निष्ठा भएका है युवा र नयाँ सोच भएका, परिवर्तनको पक्षमा भएका राष्ट्र र जनतालाई सर्वोपरि राखी आफ्नो इतिहास, पहिचान, संस्कृति, धर्मको संरक्षण गर्न सक्ने र समृद्ध सुशासन ल्याउन सक्ने जनप्रतिनिधिहरूलाई हामी चाहन्छौँ। त्यसैले जनप्रतिनिधिहरूले यी एजेन्डाहरूलाई केन्द्रमा राखेर आउनुहोला र यस्तै जनप्रतिनिधिहरूलाई आफ्नो विवेक र चेतनाको प्रयोग गर्दै मतदान हाल्दै आफ्नो मतदानको सदुपयोग गर्दै देशमा समृद्ध र सुशासन ल्याउन सम्पूर्णले आफ्नो आफ्नो योगदान गर्नुहोला भन्दै मेरो यी सानो अनुरोध राख्छु। धन्यवाद, नमस्कार।